म के मात्र अर्को कुरा गर्न चाहन्छु भने यसमा पोलिटिकल्ली यो एजेन्डालाई नहेरियोस्। यसलाई यदि हामीले राजनीतिक रूपले हेरिदियौँ भने क्षणिक रूपमा हामी कसैलाई फाइदा हुन सक्छ। र म अर्को कुरा पनि यही सम्माननीय सभामुख महोदय मार्फत यही निवेदन गर्न चाहन्छु, नेपालको सबै राजनीतिक दलहरूलाई यो विषयमा मैले एक ठाउँमा रहेको पाएको छु। प्रमुख प्रतिपक्ष दल, सत्तापक्ष र अन्य दलहरू समेत अरू सबै प्रक्रियामा उहाँहरूका पोलिटिकल डिफरेन्स भए पनि यो इस्युमा शब्द के राख्ने भन्नेमा कुरा हुन सक्छ जुन स्वाभाविक हो, तर यो प्रक्रियालाई पोलिटिकल्ली निगोसिएटेड प्रोसेसकै रूपमा र शान्ति सम्झौताले अगाडि सारेको प्रस्तावना र सर्वोच्च अदालतको निर्देशनको दायराभित्रै रहेर बढाउनुपर्छ भन्ने सैद्धान्तिक सहमति सबैको छ। उहाँहरूले प्रयत्न नगरे होइन यो अगाडि पनि। अहिले प्रमुख प्रतिपक्षका दलका नेता मान्य केपी शर्मा ओलीज्यू के छ भने प्रधानमन्त्री हुँदा पनि उहाँले पनि प्रयत्न गरेकै हो, के के कुरा मिलेन मिलेन, त्योभन्दा अगाडि पनि प्रयत्न भएकै हो, के के कुरा मिलेन के के कुरा मिलेन। अहिले पनि यो प्रक्रियामा जति जस्तो उदाहरणको लागि भन्दा मान्य पुष्पकमल दाहाल प्रचण्डको पालामा 59 सालमा एउटा प्रयत्न भयो, माधव नेपालको पालामा दुईटा बिल आएर त्यो त्यही गयो, अध्यादेश आयो त्यो अध्यादेश सर्वोच्च अदालतले खारेज गर्यो, अध्यादेशलाई परिमार्जन अलिकति गरेर ऐन ल्याइयो त्यसका पनि प्रावधानहरू सर्वोच्च अदालतले खारेज गर्यो। अनि स्वर्गीय श्रद्धेय नेता माननीय सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो इन्टायर ऐनको संरचना नै बन्यो, त्यो डिक्लेयरै भयो, के छ भन्दाखेरि आयोगहरू गठनको प्रक्रिया पनि भयो र माननीय शेरबहादुर तामाङको पालामा सर्वोच्च अदालतको आदेशअनुसार परिमार्जन गर्नुको लागि प्रयत्नहरू भए। त्यति हुँदा पनि यो गेट थ्रु हुन सकेन। त्यसैले आज हामी केवल विरोधको निम्ति विरोध गरेर वा भनेर भन्दा पनि कहाँ हिजो अड्किएको थियो, किनभने हेर्नुहोस् अब यो समस्या मुलुकमा राखिरहन हुँदैन। हाम्रो नेपाली सेना संसारको लार्जेस्ट तपाईँको के छ भने पिस किपिङ फोर्सको स्पोन्सर हो, तर उसले अहिले पनि कमान्ड पाउँदैन। मैले भन्नुपर्छ यो सदनमा, यो विषयमा लामो समयदेखि लागेको हुनाले, किन भन्दा यो त वार क्राइमको ट्रायलै फेस नगरेको भन्ने छ। लिडरहरूलाई बेला बेलामा तर्सिनुपर्ने अवस्था, तर्साउनु पर्ने अवस्थाहरू देखाइरहन्छ वा यही इस्युलाई लिएर पोलिटिकल बार्गेनिङ समेत हुने गरेको छ। त यो चिजलाई अब राख्नु हुँदैन, यो टुङ्गोमा पुग्नै पर्छ। किनभने यो मैले अघि निवेदन गरेँ, यो सेमी पोलिटिकल प्रोसेस पनि हो, सेमी लिगल प्रोसेस पनि हो, सेमी सोसियल प्रोसेस पनि हो र इन्टायरली सोसियल ट्रान्सफर्मेसनको प्रोसेस हो। राइटली मेन्सन एकजना मान्यजीले भन्नुभयो, यो सोसाइटीको ट्रान्सफर्मेसनको प्रोसेस हो। त्यसैले गर्दाखेरि यसमा उठेका तमाम कुराहरूको हकमा हामी छलफल गर्न सक्छौँ।